मेरो चाहिँ कन्टिन्यू बाइक बनाइ हुँदैछ। बाइक बिग्रिनु नै बनाउनु हो नि त। आज चाहिँ खास यहाँनिर दिलबरको हातबाट बनिँदैछ मेरो हिरो। हिजो पनि पङ्चर भएर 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 बल्ल बल्ल बनाएर ल्यायो। अन्त आज फेरि के गयो अरे भैया? स्टियरिङ ब्यारिङ गयो अरे फेरि। My God. Hello and नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु हेमु राई पेजमा। अनि मेरो चाहिँ आज चाहिँ त्यही बाइककै प्रब्लम भइरहेछ। हिजो आज चाहिँ बाइककै भ्लगहरू आइरहेछ। सो त्यसले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ। आज पनि बाइकको खुट्टा निकालेर उसको के भन्छ त्यो हातहरू सबै निकाल्दैछ दिलबरले। कति टाइम लाग्छ
टाइम लाग्छ 1 घन्टा।
है? अनि सो गाइस, यहाँ चाहिँ सबैले चिनेको हो नाम्चीको रोयल इनफिल्ड जतिवटा बाइकहरू चाहिँ यहाँ बनिन्छ। रोयल इनफिल्ड मात्रै होइन, अरू पनि बनिँदो रहेछ होइन। बेसी ध्यान चाहिँ रोयल इनफिल्डलाई दिन्छ है। अनि मेरो चाहिँ स्टार्टिङदेखि लिएर चाहिँ यहीँ बनिन्छ, जहिले पनि जे पनि हुन्छ यहीँ ल्याउँछु। सो दिलबरले अब दिल लगाएर काम गरिदिन्छ। छोटो भैयाले चाहिँ अहिले अलिक गरेको छैन हौ। यो तपाईँहरूलाई लोकेसन चाहिँ भन्दाखेरि नाम्चीको जोरथाङ रोड, जोरथाङ रोडदेखि अलिकति यतापट्टि तपाईँहरू सबैले बाइकको यदि प्रब्लम छ भने तपाईँले गर्न सक्नुहुन्छ। यो हाम्रो छोटो भैयाको ग्यारेजमा सबै पाउँछ, पार्ट्स पनि पाउँछ, पार्ट्सहरू पनि सबै पाउँछ। तपाईँले यदि बाइकको गार्डहरू लाउनु चाहनुभयो भने पनि लाउनु सक्नुहुन्छ। चेन स्पकेट, आमामा यो त कस्तो मजा, म त यो त उयो भने मजाले घडी बनाएर राखिराखेको रहेछु त। यत्तिको चाहिँ हुनु पऱ्यो नि त। कतिवटा सबै सामानहरू पाउँछ, चेन लिपदेखि लिएर गार्डहरू भयो बाइकको। अनि यो सबै। अन्त यता चाहिँ उहाँहरूको सामग्रीहरू के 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 तपाईँलाई के के चाहिन्छ सबैहरू रहेछ बाइकको, रोयल इनफिल्डको। अनि उयो टुल बक्स पनि आएको रहेछ, यो ट्याङ्कीहरू पनि रहेछ। सो तपाईँहरूलाई चाहिएको छ भने तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ है त। अनि अब डेली 2 दिन त भयो मेरो बाइककै भ्लग आइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। अन्त लु यता दिलबर एक दुईवटा भनिदिनु, कति जस्तो आउँछ यहाँनिर बाइक बनाउनु दिनमा चाहिँ?
दिनमा आउँछ 10वटा 20वटा, हिसाब छैन कुनै दिन।
आउँछ है, 20वटासम्म आउँछ है। आम्मामा, पैसा कहाँ राख्छ हौ? छोटोकोमा
सबै छोटोको
मार्छ छोटो भैयाले भिडियो हेरेर मार्छ। छोटो भैया सुन्दै होला, दिलबर भैयाले भनेको चाहिँ जतिवटा पैसा आउँछ सबै तपाईँले राख्छ अरे, स्यालेरी पनि दिँदैन होइन। अब यहाँबाट उता बोल्यो भने चाहिँ फेरि छोटो भैयाको, ए छोटो भैया अरे दिलबर भैयाको छुट्टी होला नि। ल निस्क्यो है अब मेरो ब्यारिङ चाहिँ खोइ
ब्यारिङ भित्र
ल्याउनु त नयाँ होला नि।
भित्र छ ब्यारिङ। अब एकछिन यो पहिला खोलेर ब्यारिङ लिएर आउँ।
अब ए जतिवटा मैले चाहिँ पार्ट्सहरू उयो गरेँ यहीँबाट लाउँछु नि त। अस्ति ब्याट्री पनि खराब भएको थियो, मेरैबाट त पैसा त भने कति गयो गयो यहाँ त। आम्मा आम्मा आम्मा, बाइकलाई यति साह्रो स्याहार्नुपर्छ, यति साह्रो स्याहार्नुपर्छ। धन्न म चाहिँ खुसी पनि लाग्छ। अब बोयफ्रेन्ड हुनु भने चाहिँ बोयफ्रेन्डलाई स्याहार्नु पर्थ्यो होला, तर बोयफ्रेन्ड नभएको कारणले गर्दा चाहिँ बाइकलाई यति साह्रो स्याहार्नुपर्छ है भैया। बोयफ्रेन्डलाई अलिअलि यसो हेर्ने पैसाहरू चाहिँ सबै यसलाई हाल्नुपर्छ अन्त, त्यसले गर्दा नबनाएको नि। छोटो दिलबर भैयाको ज्याकेट ओढाइदिइरहेको छु मेरो बाइकलाई चाहिँ। गिरा सब गिरा, एक एकवटा नट खोल्ने चाहिँ यो टुल्सहरू छ भने चाहिँ सजिलो हुन्छ। मैले पनि सिक्छु भनेको अहिलेदेखि होइन, त्यसै सिकाउँदिनँ भन्छ। तर जेसुकै होस्, हिजो टायर पङ्चर हुँदा चाहिँ मैले पछाडिको टायर चाहिँ खोल्नु जानेको छु यति चाहिँ। अरू अब बिस्तारै सिकौँला। हेर्दा त क्या इजी काम गरिदिन्छ नि हौ। आम्मा, त्यो ए अब पो याद भयो त, यो सबै खोल्नुपर्छ त है। यो के माया लाग्दो देख्दो रहेछ, यो झरी जान्दैन त्यो खोल्दा। मेरो बाइक त मोडल जस्तै देखेँ त हौ। मेरो बाइकले मोडल गर्ला गर्ला जस्तो चाहिँ। यो खोल्दा चाहिँ जहिले पनि दिलबाटै भेट्दो रहेछ, नभए चाहिँ भेट्दैन। अस्ति पनि लगाएको है। यो।
स्टियरिङ डल्लै निस्किन्छ क्या हौ। ओहो पैसा पूजा गरे खदा उयो पनि भयो होला हौ, फेर्ने बेला पनि भएको होला। अन्त बाइक चाहिँ बिग्रेको बिग्रै हुँदैछ, फेरि पूजा गर्नु बेला भएछ।
पूजा गरेर नयाँ लगाउनु नि।
अहिले फ्याँकी खोली त हाल्दिनँ म, यो यतिको होस् कि।
यतिकै होस् नि, अलिकति म त्यो नट निकाल्नुको लागि सार्नुपर्ने रहेछ कि।
3 वर्षमा खदा चाहिँ यस्तो हुँदो रहेछ है। छ नि है खदा भन्ने त चिन्छ नि होइन।
यतिकै होस्।
निस्क्यो निस्क्यो निस्क्यो, मै मेरो स्टियरिङ निस्क्यो। आन्द्रा भुँडीहरू बाइकहरूको लागि त डक्टर हो नि हौ। आम्मा आम्मा, सब मुटु कलेजो फोक्सो बाइकको के के सब निकाल्छ त। हौ त्यो है चेन्ज गर्नुपर्ने कि भित्र छ हौ?
होइन, भित्र छ।
नजान्नु पनि साह्रो छ नि त, कुदाउनु मात्रै जानेर पनि। ए डल्लै निस्किजाँदो रहेछ त है। कुन चाहिँ हो चेन्ज गर्नुपर्ने चाहिँ? अस्ति पनि देखाएको थियो यो वाला। जाम त देख्दैन त अन्त।
मुनिको हेर्नुहोस्, खराब छ।
यो मैला पसेर होला है।
अनि यो त निस्किन्छ नि।
निकाल्नु त।
निस्किन्छ नि तपाईँको।
ए यो हो खासै।
खराब बिग्रेको रहेछ, योभन्दा त यो बेसी बिग्रेको रहेछ।
1 वर्ष मात्रै थाम्छ?
1 वर्ष त बेसी भएको नि त।
ए हो।
7 महिना 6 महिना काफी हो।
ए
हिमालयनको लागि चाहिँ।
त्यस्तो भयो।
तपाईँलाई त 1 वर्षभन्दा बेसी नै
कुदाएको है।
देखि नै फेर्नुपर्छ।
ए हो।
कुदाइ अफ रफले गर्दा।
म चाहिँ कुदाएर ए म चाहिँ रफ कुदाउँदिनँ है, राम्रो कुदाउँदो रहेछु। आमामामा, अब बाइक बनाउने अब डक्टरले त अब राम्रो कुदाउँछ, राइड गर्छ भनेपछि सक्यो नि, अरूले भन्नै परेन नि। मेरो बाइकसँग चाहिँ 2 दिन भयो म चाहिँ यस्तो भएको। नयाँ चाहिँ यस्तो हुँदो रहेछ नि त ब्यारिङ। पहिला पनि देखाएको थिएँ मैले ब्यारिङ चेन्ज गर्दा भ्लग बनाए जस्तो लाग्यो। ए यो दुइटै फेर्नुपर्छ। अन्त 1 नम्बर र 2 नम्बर के भन्दै थियो त?
1 नम्बर 2 नम्बर माथि मुनि छ नि त।
ए तपाईँ त 1 नम्बर मात्रै बिग्रेछ भन्दै थियो त।
होइन, फेऱ्यो भने त फेऱ्यो भने राम्रो, तपाईँको लागि लङ टाइम खट्छ।
दुइटा फेर्नुपर्छ। सो यो सिट त्यसरी हिर्काउँदैन ल, उयो हुँदैन यो। यी हेर्नु त दाग बसे है।
केही दाग भएको हुँदैन।
माया गरौँ है माया गरौँ।
केही दाग हुँदैन।
यो पनि यसो लाउनु पर्दो रहेछ।
त्यो निक्ला बेटा खाइल।
होडेस होडेस। यो खोलेको बेला चाहिँ यसलाई चाहिँ यस्तो धुनु मनपर्छ क्या मलाई चाहिँ।
पुरा धरिस ना पडिया
मजाले त्यो चाहिँ सुकेन भने चाहिँ राम्रै बस्छ नि होइन। चरा। कोसँग बोलेको अहिले फोनमा? छोरासँग?
एकछिन सेलाओस् यो। म 10 मिनट लाग्छ, नमाज पढिहाल्नु।
होइन, छोरी।
छोरी? कतिजना छ छोरी?
छोरी एउटा मात्रै।
चाहिँ उहीँ हुनुहुन्छ नि। उसको सबै उयो गरिदिएको त छैन, हराएको हराएकै हराएको हराएकै।
नमाज पढ्ने टाइम भयो कि? नमाज पढ्ने टाइम भयो कि?
ए अँ अँ, अन्त चाहिँ ठिकै छ।
ठिकै गर्छ होइन?
गर्छ।
गर्छ। दिलबर मेरो ऊ भाइ।
लेफ्ट ह्यान्ड चाहिँ, लेफ्ट ह्यान्ड चाहिँ ए अर्को भाइ। ए अँ ल। 4:30 नमस्ते दिनमा उहाँहरूले चाहिँ 5 पल्ट पढ्नुहुन्छ अरे।
4:30 बजी, 1 बजी, 3:30 बजी, 4 बजी।
4:30? 4:30मा उठ्छ के? 3:30। त्यही त होइन है। यो त मलाई गिफ्ट दिनु ल। मैले अघि निकालेको छु, मलाई गिफ्ट दिनु ल। त्यो कस्तो मजाले बनाएछ हौ। अब फेरि जानु?
टाइट भएर बस्नु।
यो त उयसकै होइन?
पुरानो त निकाल्नुपर्छ।
ए, यो भित्रको? ए, म त त्यो पो काटेछ भनेर म त। अब लगाउनु है त, आयो। चित्त नदुखाउनु। काम चाहिँ ध्यानसँग गर्नुपर्छ होइन? भगवान्जी। चाहिँ फाइनल लगाइसक्दैछ है, फाइनली लगाइसक्दैछ। वेट गर्दा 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 है। अब एकखेप कुदाइदिनु पऱ्यो त, सेट गरिदिनु सबै। Finally done. बनिसक्यो मेरो बाइक। अब फेरि दिलबरले एकखेप टेस्ट गर्छ, त्यहाँबाट चाहिँ जाने हो। अन्त काम छैन फेरि। ल, ट्राई मार के आओ। के के सबै नटहरू पनि हेरिदिनु भनेको चाहिँ, यो चाहिँ भुल्यो नि फेरि उसले चाहिँ। ठिक भएछ अब चाहिँ। नटहरू पनि चेक गरिदिनु भनेको थिएँ त मैले। सो गाइस, मेरो त 2 दिन लगातार बाइक बनाइ भयो, आज पनि बनाइसकेर पैसा दिएर चाहिँ लागेँ। Thank you for watching. Follow गर्न नभुल्नु होला है।